तरिकाले हेर्छ यसलाई?
हिजो त पार्टी त लन्च भएको त होइन है। यो कुरो त अब हामीलाई उहाँले, अजय एडवर्डले बारम्बार प्रेसमा भनिराखेको थियौँ, हामी नयाँ एउटा राजनैतिक सङ्गठन गर्छौँ भनेर। त्यसले गर्दा यो हामीलाई त्यो सरप्राइज त भएन। त्यसले गर्दाखेरि ठिकै हो, पार्टी खोल्नुपर्छ। अहिले त हामीले भन्दै आएकै हौँ, दार्जिलिङमा अब त्यो हैकमवादको राजनीतिको अन्त भयो, होइन? वान म्यान सोको चाहिँ अब अन्त भयो नि त। त्यसले गर्दाखेरि अब जनहितको लागि जनताको सेवा गर्छु भनेर अब यसरी आफूलाई राजनैतिक अब यो प्रतियोगितामा आफूलाई के भन्नु अब समर्पण गरेको राम्रै हो, होइन? हामी त्यसलाई नकारात्मक दृष्टिकोणले हेर्दैनौँ। राजनीति सबैले गर्नु पाइन्छ। त्यसले गर्दाखेरि ठिकै छ। अब एउटा नयाँ राजनैतिक दल फेरि आयो दार्जिलिङमा है। त्यसले गर्दाखेरि अब हामी यसमा उहाँलाई अब शुभकामना हाम्रो, त्यति नै।
यहाँनिर
अब त्यो त आफ्नो आफ्नो, के अरे, इन्टरप्रिटेसन हो है। गोर्खा शब्द त अब हुनु त दार्जिलिङमा एउटा क्षेत्रीय दलमा त गोर्खा शब्द त राखेकै हुन्छ, तर मैले अब यो कुरो अलिकति तपाईँहरूलाई पनि रिमाइन्ड गराउनु पर्यो होला। मिस्टर एडवर्डको एउटा इन्टरभ्यू मैले भर्खरै हेरेको थिएँ। उहाँले छुट्टै राज्यको नोमेनक्लेचरमा पनि गोर्खा भन्ने शब्द सायद ठिक जच्दैन होला, किनभने यहाँ गोर्खा मात्रै बस्दैन भन्ने खालको कुरो पनि मैले सुनेको थिएँ। त्यो कहाँसम्मको सत्य हो, म त त्यो त तपाईँहरूलाई सोध्नु पऱ्यो नि। त्यसले गर्दा त्यतिखेर नै उहाँले अब एउटा इन्क्लुसिभ, समावेशी भन्छ नि, र त्यसले गर्दाखेरि गोर्खा शब्द चाहिँ अब भएको राज्यले चाहिँ अरूलाई प्रतिनिधित्व गर्दैन भन्ने खालको कुरो उहाँले इन्टरभ्यूमा दिएको तपाईँले सुन्नुभएको भएन कि मैले मात्रै सुनेँ है? तर गोर्खा चाहिँ यस्तो नि त, एउटा हाम्रो माने सोचाइमा चाहिँ के हो भने गोर्खा जाति होइन, गोर्खा चाहिँ एउटा वे अफ लाइफ हो, जिउने एउटा ढङ्ग नि। त्यसले गर्दाखेरि दार्जिलिङमा गोर्खाको संस्कार है, गोर्खा परम्परामा धेरै वर्षदेखि बसेको, यद्यपि उनीहरूको ओरिजिन दार्जिलिङदेखि बाहिर भए पनि उनीहरूले गोर्खा कल्चरलाई एडप्ट गरेको छ। अनि भाषा लिङ्गुवा फ्रान्का भन्छ होइन। अब यहाँ अगोर्खा, गोर्खा, अब गोर्खाको डेफिनेसन त्यो नेपालको गोर्खाको डेफिनेसन भिन्दै होला, तर भारतमा आएपछि हामीलाई गोर्खा भनेर चाहिँ अब ब्रिटिसहरूले नै दिएको हो। त्यसमा पनि स्पेलिङमा पनि अब हेऱ्यो भने है, गुर्खा पनि भन्छ उनीहरूले, तर हामी चाहिँ भन्छौँ गोर्खा शब्द नै इनफ्याक्ट समावेशी शब्द हो, एउटा इन्क्लुसिभ वर्ड हो। त्यहाँ सबै जहीँबाट पनि उनीहरूको ओरिजिन भएर आओस् होइन, तर दार्जिलिङमा आएर पुस्तौँ बसिसकेपछि यहाँ एउटै भाषा बोल्ने भएपछि हामी सबै गोर्खा हो। त्यसले गर्दाखेरि गोर्खा एकदमै अति आवश्यक एउटा माने हामीलाई हाम्रो अस्तित्वलाई बोध गराउने होइन, त्यो एउटा शब्द। त्यसले गर्दा गोर्खा शब्द बिनाको अब सङ्गठन हुन त यो पनि एउटा मेरो व्यक्तिगत रूपले विचारले हेर्नु हो भने त्यो एकदमै म्यान्डेटरी हो भन्ने त छैन, तर अब जनतामाथि छ, यो जनतामाथि निर्भर गर्छ, जनताले कसरी लिन्छ यसलाई। पोलिटिकल पार्टीको नाम, झन्डामाथि आलोचना गर्नु चाहिँ त्यो फेरि राम्रो हुँदैन।
यहाँनिर जुन झन्डामाथि है नै एउटा प्रसङ्गमा आउँदाखेरि झन्डा धेरैवटा यहाँनिर राजनीतिक दलहरूले है झन्डा पनि एउटा सार्वजनिक गरिसकेको छ र यहाँनिर हिजो अजय एडवर्डले हाम्रो पार्टी सँगसँगै झन्डा पनि एउटा सार्वजनिक गरेको छ। त्यसमा खुकुरी अनि जुन तीनवटा चराको सिम्बल र हरियो, ए, निलो कलरको एउटा है रङमा एउटा बाहिरी भागमा सेतो, यसलाई अलिकति यहाँ क्षेत्रीय कतिपय विपक्षी दलहरूले यो पनि आक्षेप लगाइरहेको छ उहाँमाथि है। यो बङ्गाल सरकारको सँगको एउटा तालमेल यसले सङ्केत गर्छ भन्ने छ नि, के छ?
त्यो आक्षेप देखाउने त सबै कुरोमा अब त्यस्तै देख्छ नि, अब मन नपर्ने मान्छेको लुगाइ बनाउँछ भने जस्तो, तर हामी त्यसपट्टि जाँदैनौँ, मैले अघि नै भनिहालेँ होइन। झन्डा अब आफ्नो खुसीले बनाउनु पाइन्छ, त्यसमा अब हाम्रो चाहिँ म भन्छु, मैले अघि नै भनिहालेँ, त्यस्तो नकारात्मक टिप्पणी हामी गर्ने पक्षमा छैनौँ। झन्डा अब उहाँले के सोचेर बनायो, झन्डाको सिग्निफिकेन्स त मिस्टर अजय एडवर्डले बताउँछ नि, अरूले त बताउँदैन नि। उहाँले किन निलो रङलाई राख्नुभयो होइन, खुकुरी किन उतानो राख्नुभयो, खुकुरीमा किन बेड छैन, खुकुरीको माथिको चरा हो कि परेवा हो, त्यो त अब जसले झन्डा बनायो उहाँलाई थाहा छ त हो, अब हामीलाई सोधेर कहाँ हुन्छ त्यो।
हजुर, यही प्रसङ्गदेखि अलिकति हामी यसलाई चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कस्तो प्रकारले?
त्यो त अब 26 तारिकको दिन मुख्यमन्त्रीले खरसाङमा यो पिपिएस विषय लिएर बोल्दाखेरि उहाँले स्पष्ट भनेको छ, एउटा स्टियरिङ कमिटी बनाउनु, जुन चाहिँ स्टियरिङ कमिटीमा हाम्रो प्रेसिडेन्ट अनित थापा, त्यसपछि अमरसिंह राई है, रोशन गिरी र गौतम देव, चारजनाले स्टियरिङ कमिटी बनाउनु। अब त्यो त्यतिखेर मुख्यमन्त्रीले त्यसलाई त्यति साह्रो इलाबोरेट गरेर पनि भन्नु भएन। अब त्यो मैले अस्ति बारम्बार भन्दैछु, त्यो स्टियरिङ कमिटीलाई कोअर्डिनेसन गराउने चाहिँ को हो होइन, उसको मुख्यमन्त्रीको एउटा स्विपिङ रिमार्क जस्तो मात्रै थियो नि। अब त्यो मलाई जहाँसम्म लाग्छ उहाँले एकदम क्लियर टर्ममै भनेको छ एउटा स्टियरिङ कमिटीमा। अब यो पिपिएस राज्यभित्र पिपिएस बनाउनेहरूले आफ्नो आफ्नो त्यसरी पत्र बनाएर ल्याउनु भनेको चाहिँ बुझेन। आफ्नो आफ्नोबाट बनाउनु, त्यसपछि स्टियरिङ कमिटीमा राख्नु, स्टियरिङ कमिटीमा राखेर चाहिँ त्यसलाई एउटा सल्लाह गरिकन उहाँलाई दिँदाखेरि चाहिँ सायद एउटा कन्सेन्ससमा कुन कुन कुरोहरूमा चाहिँ अब तपाईँहरू पिपिएस माग्नुहुन्छ, कुन कुन विषय लिएर त्यो राख्नु भन्नेको चाहिँ अब मुख्यमन्त्रीले भने जस्तो लाग्यो। तर अब मैले पनि देखेँ हिजो अब गोर्खा जनमुक्ति मोर्चाको टोली गएर पार्थ च्याटर्जीलाई भेटिरहेकन है, अब चुनाव अहिले गराउनु हुँदैन, पहिला पिपिएस भन्ने माग अब उहाँहरूले राख्यो, कुन हिसाबले कस्तो रणनीति अप्नाएर भन्ने त्यो हामी भन्नु सक्दैनौँ। तर पिपिएस एउटा कम्प्लिकेटेड भएर जाँदा चाहिँ, किनभने राज्यले कमसेकम हामीलाई त एउटा पिपिएस बनाऊ है, एउटा ड्र गर तिमीहरूले, एउटा तिमीहरूको के छ पर्मानेन्ट पोलिटिकल सल्युसन। हुन त अब हामीले त पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने शब्दलाई नै अलिकति त्यो के भन्नु एउटा कन्ट्रोभर्सियल हो नि त्यो त। कुनै पनि राजनैतिक समाधान सधैँको लागि अब अगाडिदेखि नै त्यस्तै चल्दै आयो दार्जिलिङमा, "This shall be the full and final settlement" भनेर सही गरिरह्यो एकपल्ट हो। त्यो थाहा छ तपाईँलाई? थाहा छैन, थाहा छैन। मेमोरेन्डम अफ सेटलमेन्ट, सिक्स सिड्युलको मेमोरेन्डम अफ सेटलमेन्टमा लास्ट पङ्क्तिमा लेखेको छ, "This shall be the full and final settlement" भन्छ। फुल एन्ड फाइनल सेटलमेन्ट कसरी हुन्छ सिक्स सिड्युल लिएपछि? त्यस्तै प्रकारले अब पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दैछ। अब पर्मानेन्ट पोलिटिकल सल्युसन, पोलिटिकल समस्या सधैँ हुन्छ। अब अहिले भन्नु भने एट the moment Mamata Banerjee दिल्लीमा जानु परेको एउटा मुख्य कारण के हो भने होम मिनिस्ट्रीले प्यारामिलिटरी फोर्सेसहरूमा बिएसएफलाई एउटा बोर्डर एरियामा बस्नुपर्ने बिएसएफले पाकिस्तान र बङ्गलादेश र इन्डियाको बोर्डरमा म्यान उनीहरूले होइन। अब त्यो सीमा क्षेत्रमा बस्ने बोर्डर सिक्युरिटी फोर्सेसलाई योपालि होम मिनिस्ट्रीले 50 किलोमिटर भित्र बसेर राज्यभित्र पनि उनीहरूले के अरे ल एन्ड अर्डर हेर्नु सक्छ भन्नुहुन्छ। ल एन्ड अर्डर त राज्यको हो नि त। आज मुख्यमन्त्री नरेन्द्र मोदीलाई भेट्नु जानुको मूल कारण नै त्यो हो। भनेपछि एउटा सिङ्गो राज्यलाई यसरी घरिघरि माथिबाट इन्टरभेन्सन, इन्टरफेरेन्स हुँदाखेरि मुख्यमन्त्री कुद्नुपर्छ भनेदेखि, एउटा सिङ्गो राज्यको मुख्यमन्त्रीलाई भनेदेखि हामीलाई दिने पिपिएस त कहिले पनि त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन। त्यसमा पनि अब एउटा केन्द्रले चलाइराखेको छ त्रिपक्षीय वार्ता। अब त्यो त्रिपक्षीय वार्ता कहिले टुङ्गिने हो, कस्तो रूपरेखा लिन्छ उनीहरूको बिचमा बसेको त्यो वार्ताले पिपिएसको, अनि कति समय लिन्छ? अब त्यो त यसो हेर्दाखेरि त मलाई त लाग्छ कता कता 2024सम्म पनि त्यो ट्राइपार्टाइट कन्क्लुड हुँदैन होला। अनि त्यति बेलासम्ममा यहाँनिर यो जति पनि निकायहरूको चुनाव चाहिँ नगराउने, किन जिटिएको मात्रै चुनाव हो? अब चुनाव नै रोक्नु हो भने त म्युनिसिपालिटीको पनि रोक्नु पर्यो, पञ्चायतको पनि रोक्नु पर्यो नि त। किनभने केन्द्रले दिने त्रिपक्षीय अथवा राज्यले दिने त्रिपक्षीयभित्र फेरि म्युनिसिपालिटी र पञ्चायतलाई पनि त केही आउला नि त। तीन स्तरीय भन्ला कि दुई स्तरीय भन्ला कि एक स्तरीय भन्ला, त्यति बेलासम्म पञ्चायत पनि त गर्नु भएन नि त, कि कसो?
त्यसले गर्दाखेरि अब उनीहरूको त्यो हामी चुनावमा चाहिँ इन्ट्रेस्टेड छैनौँ, पिपिएसमा मात्रै इन्ट्रेस्टेड छौँ भनेर चाहिँ गएको होला। भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी पनि चुनावकै लागि हतार गरेको चाहिँ होइन। हाम्रो भनाइ क्लियर छ, पर्मानेन्ट पोलिटिकल सोल्युसन केन्द्रले अप्सन दिएको छैन, कमसेकम राज्यले चाहिँ हामीलाई भन्दैछ तिमीहरू नै बनाऊ। अब यसमा हामी यो स्टियरिङ कमिटीसित बसेर होइन सबैजना मिलेर एउटा राम्रो पिपिएस तयारी गर्नु सक्यौँ। यद्यपि त्यो पिपिएस भरे अन्तमा गएर केन्द्रले दिएको पिपिएस भन्दाखेरि चाहिँ कमजोर छ भने त त्यो पिपिएस त काम लागेन नि, काम लाग्दैन नि। तर हामीले बनाएको पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ यदि केन्द्रले दिने भन्दाखेरि, केन्द्रको प्रपोज पिपिएस भन्दाखेरि चाहिँ शक्तिशाली छ भने चाहिँ के हुन्छ फेरि त्यो स्थितिमा चाहिँ, होइन? अब त्यसले गर्दाखेरि अब साथीहरू त्यो के भन्नु, छोटो बाटो कुदेको, अब जनताको छेउमा अब दुधको साँची बिरालो यति भन्दाखेरि चाहिँ अब हामीलाई मान्छेले चाहिँ चुनावमा चाहिँ इन्ट्रेस्टेड रहेन रहेछ यिनीहरू, पिपिएसमा रहेछ, कति इमान्दारी, त्यो हुँदैन भाइ। त्यो रियालिटीमाथि बसेर पोलिटिक्स गर्नुपर्छ कि।
यो जिटिए चुनावलाई
यो सबै यो फार्स हो, यो गिमिक हो, यो पोलिटिकल गिमिक नदिनु अब फोटो खिचेर है हुँदैन त्यसरी राजनीति। अबको जनताले चाहिँ त्यो फोटो सेसन गर्ने पोलिटिकल पार्टीहरूलाई चाहिँ मान्यता दिँदैन।
होइन, जिटिए
त्यो अब आक्षेप लाउनेहरूले आफ्नै हिसाबले लाउँदै होला, उहाँहरूलाई सोध्नु है। तर चुनाव कुनै पनि अब के कन्स्टिट्युसनल भनौँ अथवा राज्यभित्रकै जति पनि इन्स्टिट्युसन्सहरू छ, अब दार्जिलिङकै अब म्युनिसिपालिटी इलेक्सनको पनि त कुरा गर्दैन त। म्युनिसिपालिटी इलेक्सन लथालिङ्ग इलेक्टेड, दार्जिलिङ म्युनिसिपालिटीको इलेक्टेड बडीलाई लथालिङ्ग बनाउने को हो? आज खरसाङको म्युनिसिपालिटी चलिरहेछ, कालिम्पोङको चलिरहेछ, मिरिकको चलिरहेछ। दार्जिलिङको इलेक्टेड बोर्डलाई लथालिङ्ग बनाउने को हो लु भन्नुहोस् त तपाईँहरूले, को हो? अनि म्युनिसिपालिटीको इलेक्सनको कुरा किन गर्दैन? अनि आज हामीले म्युनिसिपालिटीको इलेक्सन गराउनुपर्छ भन्यो भने फेरि उहाँहरू हताश भयो भनेर त भएन नि, चुनाव हुनुपर्छ नि भाइ। अनि अर्को कुरो, राज्य सरकारले जिटिएको चुनाव गराउँछ नै, अनि जिटिएको चुनाव गराउँदाखेरि चाहिँ केन्द्रको पिपिएसलाई त्यसले एफेक्ट गर्छ भन्नु चाहिँ मूर्खता हो। किनभने सिक्स सिड्युलको मेमोरेन्डम अफ सेटलमेन्ट फेरि पढ्नुहोस्, सिक्स सिड्युल गभर्मेन्ट अफ इन्डियाले अन प्रिन्सिपल एक्सेप्ट गरिसकेपछि क्याबिनेटमा अप्रुभ गर्नु जाँदै गर्दाखेरि, जस्तै अब अहिले 3वटा फार्म बिल नरेन्द्र मोदीले प्राइम मिनिस्टरले विथड्र गर्छु भनेर त अनाउन्स त गरे नि, अब अहिले भर्खर त्यो प्राइम मिनिस्टरको अनाउन्समेन्टलाई क्याबिनेटभित्र पठाएको छ, क्याबिनेटले अप्रुभ गर्नुपर्छ, क्याबिनेटले अप्रुभ गराएपछि मात्रै त्यो पार्लियामेन्टमा जान्छ। त्यतिखेर पनि 2005 को 6 डिसेम्बरमा सही गरेको MOS on principle government of इन्डियाले सिक्स सिड्युल एक्सेप्ट गरिसकेपछि क्याबिनेटको नड भन्छ नि, एनओडी नड, अब अप्रुभ गरिँदाखेरि टाइम समय लाग्छ नि, यो त प्रक्रियाको कुरो हो नि त। जहिले तहिले अहिले कुद्दै गयो त्यहाँ सही गरा, भोलि त्यहाँ सही गराउने, त्यो समयमा चाहिँ इन the mean time चाहिँ अहिलेको एक्जिस्टिङ दार्जिलिङ गोर्खा हिल काउन्सिलको चुनाव हुनेछ भनेर सही गरेको थियो। अनि दार्जिलिङ गोर्खा हिल काउन्सिलको चुनाव भएको भए फेरि सिक्स सिड्युल चाहिँ रद्द हुन्थ्यो, हुँदैन नि, ग्याप चाहिँ राख्नु हुँदैन भनेको त्यहाँ, बुझेन? अनि केन्द्रले ल्याएको पिपिएस एकदम शक्तिशाली एउटा कन्स्टिट्युसनल ग्यारेन्टेड बडी दिँदैछ स्टेटदेखि बाहिरको भने यो जिटिए इलेक्सन, जिटिएको इलेक्सन भयो भने इलेक्टेड बडीलाई त उहाँहरूले डिजल्भ गराइदिन्छ नि, त्यो त साधारण कुरो हो त। तर केन्द्रको पिपिएसलाई चाहिँ एफेक्ट गर्नुपर्छ, यसलाई माने हामीले ह्याम्पर गर्नुपर्छ भनेर चाहिँ चुनाव हामीले मागेको पनि होइन। राज्य सरकारले यति नै भन्यो हामी चुनाव गरिदिन्छौँ, त्यो पनि जनवरीको 5 तारिकभित्रमा इलेक्टोरल रोलको रिभिजनको प्रोसेस कम्प्लिट भएपछि त्यसपछि हामी गराउँछौँ भन्दैछ। अब त्यो गराउँछ गराउँदैन त्यो समयले बताउँछ, तर अब हामी चाहिँ हताश छौँ भन्ने त होइन, तर हामी रेडी छौँ एट एनी टाइम कुनै पनि चुनाव, किन जिटिए मात्रै, म्युनिसिपालिटी पञ्चायत जुनै पनि चुनाव होस्, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी एकदम रेडी छ।
यो पिपिएस
हामी त्यसलाई स्वागत गर्छौँ। स्वागत यो अघि मैले भनिहालेँ त, केन्द्रको पर्मानेन्ट पोलिटिकल सोल्युसनको त्रिपक्षीय वार्ता 2024 सम्म भित्रमा मात्रै कन्क्लुड भयो भने त्यति बेलासम्म यहाँ कुनै निकाय पनि चुनाव नगर्ने, पर्खेरै बस्ने, अघि नै मैले भनिहालेँ नि त। तर 2024 त के, अब 2034 भित्रमा चाहिँ पक्का गोर्खाल्यान्ड हुन्छ भन्यो भने हामी एकदम स्वागत गर्छौँ। स्वागत गर्नु पर्यो नि, हामी पनि गोर्खाल्यान्डै माग्ने त हो। चिरेर हेऱ्यो भने पनि हुन्छ नि, ब्लडले चाल पाउने हो भने त भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको पनि मोर्चाको पनि सबैको रगतमै गोर्खाल्यान्ड लेखेको छ भाइ। त्यो नसोच्नु, त्यो बरु गोर्खाल्यान्ड भन्नेहरूले चाहिँ मनमा अरू के सोचेको होला कि हामी एकदम हाम्रो अन्तिम सास, हाम्रो राजनैतिक जीवनमा अन्तिम क्षणसम्म पनि हामी गोर्खाल्यान्ड छोड्दैनौँ।
होइन, गोर्खाल्यान्ड 2024सम्म फत्ते हुन्छ र 2024सम्म हामीले पिपिएस भनेको गोर्खाल्यान्ड नै राखेको छौँ भनेर किरण गरिरहेको छ। त्यसो भए तपाईँहरूले त्यसलाई समर्थन जनाउनुहुन्छ?
स्वागत गर्छौँ नि। समर्थन भन्दा पनि अब यो चाहिँ नमिल्ने इलोजिकल कुरो हो नि। 2024मा दिने चिज 2021मा चाहिँ किन दिनु सक्दैन? फेरि जसले पनि भन्दा चाहिँ 2024मा त लोकसभाको चुनाव पो छ त हौ। आज नरेन्द्र मोदीले हेर भाइ, फार्मर्सहरूसित म झुक्दिनँ भन्ने मान्छे आज फार्मर्सको बिल किन विथड्र रिपिल गर्नु पर्दैछ भन त? युपी चुनावमाथि किन ऊ कन्सन्ट्रेट गर्दैछ? उत्तर प्रदेशको चुनाव भारतीय जनता पार्टी हार्यो भने सबभन्दा ठुलो स्टेट हो, त्यहाँ 80 जना एमपी छ। अनि अब यो आउँदो लोकसभा, विधानसभाको चुनाव उत्तर प्रदेशमा बीजेपी हार्यो भने 2024मा ऊ केन्द्रमा सरकार बनाउनु सक्दैन। अनि त्यो राजनैतिक दलले चाहिँ बङ्गालको 42वटा सिट चाहिँ एकदम छोडिहेरिकन, सेक्रिफाइस गरिहेरिकन गोर्खाल्यान्ड दिन्छ भन्नु चाहिँ अब त्यो लिभिङ इन फुल्स प्याराडाइज, उसले राजनीति नबुझेको हो। राजनीति नबुझ्ने मान्छेले भनेपछि अब त्यो माथि के रियाक्ट गर्नु भाइ? हामीले त रियालिटीमाथि कुरा गर्दछौँ। भारतीय जनता पार्टीले गोर्खाल्यान्ड दिँदै दिँदैन।
यो
मसित एउटा इन्टरभ्यू दिनुभएको थियो कि यो यसरी पनि हेर्न सकिन्छ। I think I was the first person है टु के अरे मेन्सन this उसने अब यो कुरा गर्ने एउटा हाइपोथेटिकल हो, assumption. I was the first person to assume the fact नि कि अब 12 तारिक अक्टोबर होइन भएको त्रिपक्षीय वार्तामा राज्य सरकारले पनि उनीहरूको प्रतिनिधि एउटा रेजिडेन्ट कमिसनर पठायो। रेजिडेन्ट कमिसनर भनेको को हो थाहा छ? ऊ एउटा सिनियर आइएएस अफिसर हो। अनि मलाई जहाँसम्म लाग्दाखेरि रेजिडेन्ट कमिसनर चाहिँ राज्यमा पछि उसको प्रमोसन भएर चाहिँ ऊ कि गृह सचिवहरू यस्तोहरू हुन्छ, बुझ्यो? अगाडि जनमुक्ति मोर्चाको पनि त्रिपक्षीय वार्तामा जाँदा एकपल्ट रेजिडेन्ट कमिसनर पनि बसेको थियो। त्यति बेला अर्धेन्दु सेन हुनुहुन्थ्यो। अर्धेन्दु सेन पछि होम सेक्रेटरी भयो। त्यसले गर्दाखेरि 12 तारिक अक्टोबरको त्रिपक्षीय वार्ताको इनिसियल त्यो डायलग ओपन हुँदाखेरि राज्य सरकारको पनि प्रतिनिधि गएको थियो। राज्य सरकारको प्रतिनिधिले बुझ्यो नि त्यो अब यो त्रिपक्षीय वार्ताको ट्रेन्ड कता जाँदैछ भनेर। त्यसपछि आएर उसले त रिपोर्ट दियो नि त बङ्गाल सरकारलाई। 12 अक्टोबरको त्रिपक्षीय वार्ताको रिपोर्ट पाइसकेर मात्रै 14 दिन बाद 26 अक्टोबरमा आएर चाहिँ मुख्यमन्त्रीले हामीलाई पिपिएस तयारी गर्नु भन्यो। त्यसले गर्दा त्रिपक्षीय वार्तामा त केन्द्र र बीजेपी अनि बीजेपीको घटक दलहरूले मात्रै, के अरे, अब उनीहरूको दुई दलमा मात्रै आएको कन्सेन्ससलाई त राज्य सरकारले मान्दैन। नेचुरली केन्द्रले राज्यलाई पनि भन्ला। भन्दाखेरि चाहिँ अन्त सायद हामीलाई बनाउनु लागेको पिपिएस ममता ब्यानर्जी मुख्यमन्त्रीले अब त्रिपक्षीय वार्तामा गएर त्यो राखिदिनु पनि सक्छ। त्यसले गर्दाखेरि यहाँको पिपिएसले त्यो पिपिएसलाई चाहिँ एफेक्ट गर्छ भन्ने चाहिँ त्यो एउटा फेरि त्यो अब राजनीतिमा जबरजस्ती न्यु खोज्नेहरूसित सकिँदैन भाइ, त्यो पैँठे जोडी खोज्ने क्या। त्यसरी पनि सोच्नु नि, कमसेकम हामीलाई बना भनेको छ भने त यसमा त मलाई त अप्ठ्यारो त लाग्दैन केही पनि। बनाउँदा के भयो त? माइनस गोर्खाल्यान्ड हामी मजाको एउटा पिपिएस बनाएर दिन्छौँ। अनि उसले त्यहाँ माथि भन्छ, यो त मैले बनाएको होइन, उहाँहरूले नै बनाएको पनि भन्नु सक्ला। तर कम्पेरिजन त हुनु पऱ्यो नि। माथिको पिपिएस र यो यहाँबाट जाने पिपिएस कस्तो हुन्छ, कुन चाहिँ चाहिँ राम्रो हुन्छ, होइन? त्यसले गर्दाखेरि अब राज्यले बनाउनु लगाएको पिपिएसले चाहिँ अब केन्द्रको पिपिएसको पनि त रूपरेखा देखाइदिनु पऱ्यो नि त, कि कसो? अब खै त्यसको त हामीले जहाँसम्म लाग्दाखेरि हुन त एउटा मात्रै वार्ता भयो अहिले, त्यो त अहिले नै छिनाफाना त हुँदैन। धेरैजनाले फेरि गोर्खाल्यान्डको कुरै भएन रहेछ त्यहाँ भन्छ हो।
Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office, and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.